माटो पक्रेर भन्छु।
अनि कसलाई दिनु त हौ अब हामीले उसैलाई त दिने नै, अनि को छ अरू?
के कारणले दाजु, के कारण?
बालेन भने अब बालेन भनेको पनि अब यो खरिद बिक्रीको मान्छेहरूले पनि काम दिँदैन भनेपछि अब
हो, अब कति बुझिसक्नु भएको छ। नबुझ्दाखेरि के नै हो भन्ने हुन्छ नि त सुरुमा त, तर त्यो बिस्तारै हेर्दै हेर्दै गएपछि सबै कुरा है त।
साथीहरूलाई बधाई छ, यसरी नै खट्नुहोस्।
ल खट्छु।
अनि भोलि चाहिँ नि जितेर पनि हामी चाहिँ फेरि यता मुन्टो उता मुन्टो फर्काएर हिँड्नु हुँदैन।
त्यही हो क्या, लास्टमा दुईजना पछारिन्छ नि, यिनै हो अगाडि आउने, हामीले देखिसकेको छ।
यति बेला नवदुर्गा टोल विकास संस्था गुहेश्वरी मार्ग यात्रा गर्नुभएकोमा धन्यवाद भन्ने ठाउँमा हामीहरू यति बेला आइरहेका छौँ। साथीहरू, पातलो पातलो घर छ कमल गाउँपालिकामा।
आउनुहोस् आउनुहोस् आउनुहोस्। उपस्थितिमा देश बचाउँ है सबैजनाले। ल ल नमस्ते नमस्ते। ल है त, सबैले बुझिसक्नु भएको।
पुग्यो, अब सबैबाट पुग्यो,
अब
सबैतिर पुग्यो। अहिले बालेन भने अब बालेन भनेको पनि अब यो खरिद बिक्रीको मान्छेहरूले पनि काम दिँदैन भनेपछि अब अहिले म एउटाले बुझेर हुँदैन, देशैले बुझ्दा हुने हो अहिले चाहिँ।
हो, अब कति बुझिसक्नु भएको छ। बुझ्छन् बुवा, बुझ्छन्। तपाईँहरूले के बुझ्नुहोस् भने हजुर जस्तो बुवाहरू हुन्छ नि, छ्याप छ्यापी अहिले सबैले बुझिसकेका छन्।
होइन, मलाई त अर्थ लाउनु पर्दैन कि अर्थ लाउनु पर्दैन, म आफै यतिको विश्लेषण गर्न सक्छु मलाई चाहिँ।
हो अनि हो
तर सबैले यसैमा हालिदियो हुने मेरो लागि चाहिँ, सबैले हालिदियो हुने।
हो हाल्छन् बुवा। यति बुझ्नुहोस्, हजुरहरूले अहिले सङ्कल्प गर्नुभएको छ नि, अहिले सबै त्यही भइरहेछ अब।
किनभने अब यी तिन चारवटा पार्टीको अब यी टेस्टेड भइसकेका उनीहरूको नामै नलिँदा हुन्छ।
अनि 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 भइसकेको हो हो
अब नयाँ भनेको घन्टी र यही कुरा हो।
हो
अब घन्टी भनेको त्यो अब कामै नदिने, ती सबै चोरहरूको ग्याङ भयो, ती सबै चोरै चोर हुन्छ।
हो अनि अनि
घन्टीमा हुने मान्छे कुनै पनि काम लाग्ने, एउटा एउटा भलान झुकिएर जाउँला पनि, तर मुख्य त्यहाँका नाइके भनेका काम दिने भइनन्।
अनि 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 खालि उसको उद्देश्य के अरे भन्दा केपीलाई हराउने प्रधानमन्त्री बन्ने मात्रै। अब यस्तो पनि हुन्छ उद्देश्य, अनि त्यो पनि हुन्छ एजेन्डा।
केपीलाई हराउने प्रधानमन्त्री भन्ने त्यति हो। देश बनाउने के भन्ने कुरो तिनीहरूको केही पनि छैन, जनताको कुरो केही पनि छैन।
अनि के छैन, खालि उनीहरूलाई आउँछ माथि आगो लाउनु जलाउनु आउँछ मजाले, त्यति जान्न छ उनीहरूले है।
त्यस कारण भोट हाल्नु नाटैलाई हो।
लु यति बुझिनु भयो बुवा, धन्यवाद है। ल सबैलाई धन्यवाद। ल ल
बालाई पेन्सन दिनु पर्यो होइन त?
पेन्सन मात्रै न, पेन्सन जीवनभर खाने उहाँसँग छ। मैले उहाँसँग अस्ति सल्लाह भइसकेको छ।
बालाई पेन्सन दिनु पर्यो।
धन्यवाद छ, खुसी लाग्यो।
ल अब बालाई पेन्सनको व्यवस्था गरिदिने भन्ने कुरो पनि आयो। को बा हुनुहुन्छ बुझ्नु होला साथीहरू। यति बेला कमल गाउँपालिकाको यो विभिन्न स्थानमा यति बेला घर दैलो अभियान चलिरहेको छ।
बोकादेखि बचाउँछौँ कि।
हामी बचाउँछौँ आमा, हजुरहरूले साथ दिनु पऱ्यो एकचोटि।
हस्, राम्रो, कति राम्रो बोल्नुभयो नानी तपाईँले त।
ल हजुर, ल हजुर, यति हो। म त यहाँ छक्क परेको, यता हजुर बुवाहरू सबैले बुझिसक्नु भएको रहेछ होइन, कस्तो खुसी लाग्यो भने।
हो,
अब तपाईँ हामीले माटोमा भोट गर्ने, देश बचाउने, योभन्दा अर्को विकल्प छैन।
हस्, हुन्छ, ल ल भयो।
सबैजनाले बुझिदिनु भएको रहेछ, साह्रै खुसी लाग्यो।
त्यही एउटालाई मात्रै दिनु, कतिवटालाई दिनु?
अनि होइन अब ल अनि एउटा हो होइन, त्यो मतपत्र दिनु, एउटा साथ दिनु पर्यो, देश बचाउँ पनि बनाउँ पनि तपाईँ हामी मिलेर।
कतिवटा आउँछन् त्यतिवटालाई दिनु कि एउटालाई मात्रै दिनु? म चाहिँ जान्दिनँ नि त।
ल है त, ल धन्यवाद छ, धन्यवाद छ।
होइन, त्यो राम्ररी हामी एकदम चाहिँ नि बुझेरै अनि तपाईँको चाहिँ नि यसपालि चाहिँ कम्तीमा अब हेर्नुपर्छ हामी सबैले।
हामी स्थानीय मान्छे होइन।
सबैले
तर सधैँ फेरि के भने एउटै पार्टीको एउटै उको भक्त चाहिँ फेरि होइन, बुझ्नुभयो नि?
होइन हो, सही त्यो हो।
आउनु पऱ्यो। अब हर्कजीले जो धरानमा चाहिँ काम केही गरेर देखाउनु भएको छ त्यो कुरा हामी पनि नजिकको मान्छे हो होइन। के छ कान्छा, ठिक छ नि?
ठिक छ, ठिक छ हजुर सर, ठिक छ है त।
ल ओके, साथीहरूलाई बधाई छ, यसरी नै खट्नुहोस्।
ल खट्छु।
अनि भोलि चाहिँ नि जितेर पनि हामी चाहिँ फेरि यता मुन्टो उता मुन्टो फर्काएर हिँड्नु हुँदैन।
त्यो त तपाईँलाई मैले वचनै दिएँ, त्यस्तो हुँदैन कहिले।
यसरी एउटा के अरे के भन्छ श्रम, जुन श्रम संस्कृति भने छ नि, त्यो श्रम र संस्कृतिलाई चाहिँ अङ्गीकार गरेर हिँड्न चाहिँ फेरि हिचकिचाउनु हुँदैन।
हुँदैन, गर्दैन गर्दैन।
तपाईँहरूलाई यही मेरो शुभकामना।
अब तपाईँहरूको अलिक बेला पनि छ, उमेर पनि छ, घुम्नुहोस् घुल्नुहोस्, किनभने मत भनेको चाहिँ नि ठुलाको पनि एउटै मत हो, सानाको पनि एउटै मत हो, गरिबको पनि मत हो, धनीको पनि मत हो, हो कि होइन?
त्यो नि एउटै हो,
हो कि त? यहाँ कतिपय के छ भने झारे झिक्ने मान्छेहरूलाई त्यति नगर्ने, नबुझ्ने, वास्ता नगर्ने पनि छन् नि त नेता भनाउँदा साथीहरू, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझेर चल्नुपर्छ।
गन्दै गन्दैन नि।
तर जहिले पनि शालीन र भद्र चाहिँ हुनुपर्छ है, किनभने आफूभन्दा ठुलोलाई चाहिँ इज्जत गरौँ, सानोलाई माया गरेर अब जुन नयाँ आउने पिँढीहरूलाई पनि तपाईँहरूले हुर्काउँदै उहाँहरूलाई चाहिँ के भन्छ तपाईँको चाहिँ एउटा सकारात्मक बाटो देखाएर चाहिँ हिँड्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हस्, धन्यवाद, धन्यवाद।
एउटा सानो स्टिकर टाँस्छु।
मजा गरेको नरिसाउनु है।
4 24
32 0 98।
अब चाहिँ योचोटि चाहिँ देश बचाउनु पर्यो। अब यहाँ
हुनुहुन्छ
सबै जस्तो छैन, होइन, त्यो कुनै ठुलो कुरो होइन कि जस्तै उहाँले भन्नुभएको जसले सक्यो उहाँलाई भन्नुभएको, त्यसो चाहिँ हो।
जुन औँलामा
हजुर, यहाँको स्थानीय हुनुहुन्छ? ए ओके। अब यस्तो होला उहाँलाई पुरानोहरूले धेरै चाहिँ तपाईँको सताएको कारणले।
यो पसल चाहिँ तपाईँको हो?
होइन, मेरो
ल सबैजनाले यसपालि सेवा गर्ने मौका दिनुपर्छ, न्याय पाउनुपर्छ। ल है त, ल धन्यवाद छ। ल यति राम्रो फुल्दैछ यहाँ। ल गजब लाग्यो, एउटा फोटो खिचिदिउँ त मलाई पनि यहाँ।
ल ओहो ओहो, फुल कति राम्रो।
फोटो खिच्ने
ओहो,
बगैँचामा।
यो घरमा चाहिँ कति राम्रो फुल्दैछ, सबैजना फोटो खिच्दै हुनुहुन्छ। चुनाव प्रचार प्रसारमा हाम्रो दिदी क्यामेराम्यान चट्टसँगले क्यामेराम्यान दिदी। किराँत धर्म अवलम्बन गरिने टोलमा आइपुगेको छ यति बेला।
हाम्रो उम्मेदवारी यहीँ हुनुहुन्छ
नमस्ते है। धेरै कुराहरू तपाईँहरूले त धेरै ठाउँबाट हेरेर बुझिसक्नु भएको छ। माटोमा भोट लगाइदिन्छ है सबैजना। ल अञ्जलीको माटोमा है।
तपाईँहरूलाई मनमा लागेको केही छ भने सोध्नु पनि सोध्नुहोस्, भन्नुहोस् होइन, किनभने स्वयं संस्कृति पार्टीको उम्मेदवार समीर तामाङ उहीँ हुनुहुन्छ
है त। ल है त, धन्यवाद। यहाँ हामीलाई सिकाइदिनु त भोट लाउने तरिका, हाम्रो भोट लिस्ट हुनेहरूले। ल ल,
अन्त्यमा लास्टमा दुईजना पछारिन्छन्, तपाईँकै हो टेन्सन। यी पछारिन्छन्, यी हेरिराख्नु नि, यी दुइटै पछारिन्छन्।
ढुक्कले हामी
अब पछारिन्छन् कसरी भन्नुहुन्छ भनेदेखि बालेन पनि पहिलाचोटि आएको हो यहाँ, काठमाडौँ सकेर आयो यहाँ हो।
अनि
अब ओलीलाई त 25 वर्षदेखि हालेका भोट खोइ त यो बत्तीको फेद आउँदैन, यो गिटी बलुवा हामीले पैसा उठाएर हालेका हो यो बाटोमा। बत्तीको फेद आउँदैन होइन, यो आधी किलोमिटर छ चोकबाट यहाँ खोइ के विकास गर्यो? अनि यस्तो साम्पाङलाई जिताउने हो क्या।
ल
कुरै त्यही छ हौ यहाँ, सबैको कुरै त्यही छ।
तपाईँको ज्वाइँ चेला हुनुहुँदो रहेछ
माटोमा छ।
दुईटा लड्ने
समीर सर, कस्तो लागिरहेको छ यस्तो कुराहरू आउँदाखेरि?
होइन, यस्तो छ, ढिलो ढिलो सुरुवातमा कस्तो हुन्छ भने नि, अब नबुझ्दाखेरि के नै हो भन्ने हुन्छ नि त सुरुमा त, तर त्यो बिस्तारै हेर्दै हेर्दै गएपछि सबै कुराहरू थाहा पाइसक्नु भएको छ। म चाहिँ आज यो टोलमा आएर यति साह्रो बुझ्ने बुवा आमाहरू हुनुहुँदो रहेछ होइन, दाजुहरू हुनुहुँदो रहेछ होइन, जस खुसी लागेको छ मलाई। अब देश बचाउनु पनि पर्नेछ, बनाउनु पनि पर्नेछ क्या। अनि यो दुइटै कुरा गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब एकचोटि तपाईँ हामी जस्तो आम नागरिक नउठी हुँदैन।
पश्चिममा के कति आउँछ थाहा छैन, पूर्वमा धेरै सिट आउँछ।
सुन्नुहोस्, मैले
अनि
अरे म अस्ति खोटाङ गएको थिएँ, दिक्तेलमा पनि जानुभएको थियो, त्यहाँ पनि गएँ म क्या।
ल धन्यवाद छ। ल है त, ल ल
म खोटाङको दिक्तेलकै मान्छे हो, यी मेरो गाउँले हुन्, त्यहाँ पनि गएको छु क्या म।
ल ठिक छ, ठिक छ, एकदमै खुसी लाग्यो एकदम।
हस् हस्, त्यही हो क्या, लास्टमा दुईजना पछारिन्छ नि, यिनै हो अगाडि आउने, हामीले देखिसकेको छौँ।
जोसुकै आओस् न, मलाई के मतलब, दिने माटोलाई दिने,
ल हेर्नुहोस् त,
माटैलाई हो नि त दिने नै, तपाईँ हामीले दिने नै माटोलाई हो।
माटोलाई दिने, माटोलाई दिने। यी माटो पक्रेर भन्छु,
अनि कसलाई दिनु त हौ अब हामीले? उसैलाई त हो त दिने नै। अनि को छ अरू?
के कारणले दाजु, के कारण छ
मेरो यो साथी घुम्दैछ,
दाजु
भन्नु न।
माटोको कसमै भयो,
साथी यहाँ सुन्नु,
कसमै कसम
यो अर्को भनेको बालेन भनेको काठमाडौँमा अस्ति
छातीमा हात राख्नु तपाईँको।
माटोको कसम।
यही आन्दोलनमा वर्ष भयो दिएको, खै त के गरेको, बत्तीको फेदाउँदै भएन यो।
ए गर्दैछु, तोरी उखाल्दैछु, हेर्नुहोस् म दिन्छु दिन्छु दिन्छु, तर त्यो चिन्ह चाहिँ
दिने कसलाई भन्दा अर्को च्याम्बाङलाई हो नि।
धरानतिर पनि तपाईँ जानुभएको छ?
छन् मेरो मान्छेहरू छन्, त्यहाँ गइरहन्छु त। कत्रो विकास छ धरानमा,
ल
विकास उहाँको विकास देखेर यहाँ मान्छे छक्क परिरहेछन्। अनि दिने नै उसैलाई हो क्या, भोटै दिने नै उसैलाई हो।
ल अब यहाँ पनि जय माटो।
जय माटो।
माटो माटो फुल लिएर आउनु, फुल।
मेरो माइतको कि घर पनि छैन, माइत पनि छैन, हामी पनि जान्दिनौँ भन्छन् अरे सासू ससुरा।
है।
त्यहाँ अदालत चौकी उती जाँदा पनि तपाईँको श्रीमती लिएर जानु, यहाँनिर केही हुनेवाला छैन भनेर भने पोहोर पनि। अनि छन चाहिँ इटहरीमा छ अरे, बस्ने ठाउँ चाहिँ पत्ता लगाइयो, न उता बिहे गर्न पाउनु न उसले बिहे गर्छे, त्यस्तो भएर बसिरहेछन्। अब त्यो कसरी के गरेर हुन्छ त्यो चाहिँ वारपार गरिदिनु पर्यो। केटाले पाउँछ, उसले पाउने दिने
दिने चाहिँ दिने जति पाउँछ तर
दिने, यहाँ छैन उनीहरूको, उहीँ दिक्तेलमै छ, यता आसाममा बस्छन्, यहाँ नेपालमा छैन।
ए
मेरै घरमा बिहे गरेर ल्याएको हो।
ओहो
अनि यहाँ पनि अब अलिकति जग्गा जमिन थियो, त्यो पनि बेच्यो अरे, सके गयो उतातिर होइन। अनि त्यस्तै भएर 3-4 खेप भइसक्यो, साह्रै दोधारमा मान्छे 40-45 वर्ष पुगिसके, एउटा छोरो, बाबुआमाले पनि झापा जाँदिनौँ भनेर उतै बस्नु भइरहेछ। अनि छोराको बिहे गर्न पनि अब कोही अब त्यस्तो भएपछि कसैले दिँदा रहेनछन्। अनि हो त्यो चाहिँ चुनाव पछाडि तपाईँहरूको नम्बर लिएर हामी फोन गर्छौँ,
अच्छा लु नम्बर त्यहाँनिर त्यहाँ उयो गरिदिउँ त, नम्बर टिपेर आइदिउँ त ल।
अनि उहाँलाई पनि झिकाउँछ।
तर हाम्रो उहाँ उम्मेदवार चाहिँ जित्नुभयो भने हामी यहाँ ल्याउने जिम्मा हाम्रो। यहाँको समस्याको लागि हामी ठाउँ ठाउँमा त श्रमदान पनि गर्छौँ। अब यो ठाउँमा पनि गठन हुन्छ। गठन भइसकेपछि अब ठाउँ ठाउँमा तपाईँ हामी नै लाग्नुपर्ने हुन्छ। दिनमा 2-4 घन्टा हामीले श्रम हप्तामा दिन चाहिँ सामूहिकमा सहज हुँदो रहेछ। म पनि भर्खर भर्खरै प्रवेश गरेको हो, तर मैले 2-4 ठाउँ श्रम गरिसकेँ। श्रममा चाहिँ एकदम जोस जाँगर हुँदो रहेछ। साथीभाइ अब सबैजना हुन्छ, सबैजनाले जाँगरिलो काम गरेपछि एकदम हुन्छ। पहिला चाहिँ श्रम गर्दाखेरि दिनभरि जान्छ, अब समय जान्छ, अब के गर्नु भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब श्रम हामीले 2-4वटा ठाउँ गऱ्यौँ। श्रम गर्दाखेरि अब जोस जाँगर एकदम हुँदो रहेछ। एकदम हामीले दमकमा सुकुम्बासी एउटा बहिनीको एकल महिलाको घर बनायौँ। त्यसमा एकदम जाँगरिलोसँग सबैजना खट्यो। केही केही हामीले रकम उठाएर हामीले बाँसहरू किन्यौँ, टिनहरू किन्यौँ। त्यसै गरी हामीले यहाँ तल कमल चारमा र दुई जोड्ने ठाउँमा के अरे ढेङ्ग्री खोलामा चाहिँ हामीले पुल बनायौँ। त्यसमा सबै सक्रिय लाग्यौँ, सबैजनाले उत्सुकताका साथ खटे र त्यहाँको स्थानीयहरूले खाजा पनि खुवाए, खुसी पनि हुनुभयो। त्यसरी नै अब यो श्रमले चाहिँ श्रम संस्कृति भोलि आएको खण्डमा हामी यो ठाउँमा पनि श्रम गर्नेछौँ। र हाम्रो उम्मेदवार पनि उति नै खट्छु भन्नुभएको छ। पहिलाको हाम्रो केपी बा 1 घन्टा उमेर त खट्नु त होइन, यो ठाउँमा हिँडेर आउन पनि सक्नुहुन्न। अब बालेन शाह आयो भने गाडीबाट सायद यहाँ उत्रिँदैन पक्कै पनि, तर हाम्रो उम्मेदवार चाहिँ हामी श्रममा खटाउँछौँ, त्यति चाहिँ विश्वास गर्न दिन सक्छौँ।